नमस्ते, एजी वेब टिभीमा हजुरलाई हार्दिक स्वागत छ। समग्र विश्वमा कोरोना भाइरसको भयावह कहर जारी रहेको बेला आउँदो 4 अप्रिलको दिन बडोभूमिमा अनुष्ठित हुन गइरहेको बीटीसी परिषदीय निर्वाचनको प्रस्तुति व्यापक चलिरहेको छ उहाँका राजनैतिक दलहरूमा। र बुधबारको दिन विभिन्न राजनैतिक दलहरूका उम्मेद्वारहरूले आफ्नो मनोनयन दाखिल गरिसकेका छन् भने गोर्खे उम्मेद्वारहरूले पनि आफ्नो नामांकन गरिसकेका छन्। र यस सन्दर्भमा हेर्नुहोस् हाम्रो एजी वेब टिभीको एउटा विशेष।
आगामी 4 अप्रेलको दिन अनुष्ठित हुन गइरहेको बीटीसी परिषदको चुनावले गर्दा वर्तमान बीटीसीको राजनैतिक माहौल गर्मिएको छ भने प्रत्येक राजनैतिक दलका उम्मेद्वारहरूको व्यस्तता पनि बढिरहेको छ। विगत चुनाव झैं यसपटक पनि बीटीसी चुनावमा बीपीएफ, बीजेपी, कंग्रेस, एआईयुडीएफ लगायत नवगठित युपीपीएल दलको साथै विभिन्न निर्दलीय उम्मेद्वारहरूले चुनावको मैदानमा उत्रिएर तुमुल प्रतिद्वन्द्वितामा नामेको देखिएको छ। यसैबीच बुधबार अन्तिम दिन बीटीसीमा चुनावको लागि विभिन्न राजनैतिक दलहरूका उम्मेद्वारले आ-आफ्नो नामांकन भरेका छन् भने बीटीसीको प्रमुख राजनैतिक दल बीपीएफ र युपीपीएलको भएर 3 जना गोर्खा उम्मेद्वारले पनि आफ्नो नामांकन भरेका छन्। बाक्सा जिल्लाको 23 नङ दिहिरा परिषदीय समष्टिमा बीपीएफ दलको उम्मेद्वारको रूपमा राजेश बरालले बुधबार सहस्राधिक समर्थनहरू साथमा लिएर बाक्सा जिल्लाको उपायुक्त कार्यालयमा आफ्नो नामांकन भरेका छन् भने यसपटक दिहिरा समष्टिमा आफ्नो विजय निश्चित छ भन्ने मन्तव्य व्यक्त गरेका छन्।
এইবাৰ দিহিৰা সমষ্টিৰ মই এজন বিজয়ী প্ৰাৰ্থী হিচাপে মই নিজেই আজি অনুভৱ কৰিছোঁ। আমাৰ যথেষ্ট সমৰ্থক আছে, দলৰ সমৰ্থক, সেইবাবে মই বিজয়ী।
अर्कोतिर 39 नङ 5 नौ सेरफाङ समष्टिमा युपीपीएल दलको उम्मेद्वारको रूपमा खडा भएका दीपक बरालले पनि हजारौं समर्थकहरू साथमा लिएर उदालगुडीको उपायुक्त कार्यालयमा नामांकन भरेका छन् भने तिनले नामांकन भरेपछि एजी वेब टिभीसँग भएको एक विशेष साक्षात्कारमा यसरी भने।
500 समष्टिमा, 500 सेरफाङ समष्टिमा करिबन 12,000 गोर्खा भोटर्स छन्। 12,000 करिबन गोर्खा भोटर्समा तपाईँ एकजना गोर्खा प्रतिनिधि भएको नाताले तपाईँले कति भोट पाउँछु भन्ने तपाईँलाई आशा लागेको छ?
हेर्नु, माने यहाँ कति पाउँछु त्यो होइन, यहाँ अहिले सब अकल म गोर्खाको पाउँछु भन्ने होइन, यहाँको सबै जनसाधारण अहिले युपिपिएल दलको प्रार्थी भनेर बा सबैले युपिपिएललाई समर्थन दिनको लागि अहिले यसरी निस्केर आएका छन्। त्यहाँ म अकल गोर्खाको यति पाउँछु, अमुकको यति पाउँछु भनेर होइन, म यहाँ आज माने समष्टिमै प्रतिनिधित्व गर्न आउँदैछु। म गोर्खा, बोडो, आदिवासी, आसामिस, राभा सबैको माइनोरिटी सबैको म प्रतिनिधित्व गर्न जाँदैछु र मलाई सबै जनसाधारणले विपुल समर्थन दिएर मलाई धेरै धेरै भन्दा धेरै भोटमा मलाई जिताएर पठाउनुहुन्छ भन्ने मलाई आशा छ।
जुन समाजको गर्नुपर्ने कर्तव्यहरू हुन्छ त्यो के खालको गर्नुहुन्छ भन्ने तपाईँले सोच्नु भएको छ?
हेर्नु, अहिले हाम्रो बिटिआरमा, बिटिसीमा जुन चाहिँ सरकार चल्दैछ हाग्रामा महिलारीको नेतृत्वमा, त्यो सरकारले दुर्नीति भ्रष्टाचार बाहिर अरू केही गरेको छैन। यो सरकारले साधारण जनसाधारणले सरकारको छेउमा पुग्न सकेका छैनन्। यसमा खालि धनी मानिसहरूले मात्रै यो सरकारबाट लाभवान हुँदैछन् र हाम्रो जुन चाहिँ अहिले प्रमोद बोडो डाङ्गरियाको नेतृत्वमा जुन चाहिँ सरकार आउँछ, त्यो सरकार यस्तो हुन्छ कि साधारण जनसाधारणको लागि त्यो सरकार हुन्छ, त्यसबाट गरिबको लागि त्यो सरकार हुन्छ, दुखीको लागि त्यो सरकार हुन्छ, त्यहाँ शिक्षित युवक युवतीको लागि त्यो सरकार हुन्छ, कृषकको लागि त्यो सरकार हुन्छ। त्यो सरकारले साधारण जनसाधारणको जुन चाहिँ आशा प्रत्याशा हो त्यो पुरा गर्नको लागि काम गर्छ र जुन पनि हाम्रो जनसाधारणको जुन चाहिँ दुःख कष्ट हो त्यो हामी जनसाधारणसँग गएर मत विनिमय गरेर उनीहरूको जुन चाहिँ अभाव अभियोग हो त्यो पुरा गर्नको लागि अरहर काम गर्नको लागि आज नामाकरण हामीले दियौँ। त्यो महत् उद्देश्य लिएर आज नामाकरण दिया गयो। र यसपालि यसरी राइजको विपुल यो सहरी जुन चाहिँ पाइँदैछ, राइज आफै स्वतःस्फूर्त भावे निस्केर आउँदैछन् र यसले निश्चित यो हो कि हाग्रामा महिलारीको जुन चाहिँ दुर्नीति भ्रष्टाचारको यो जुन चाहिँ सत्ता चल्दैछ त्यो यसपालि बिटिसीबाट एकदमै त्यसको जरो उखालेर राइजले फ्याँक्नेछन् र प्रमोद बोडो डाङ्गरियाको नेतृत्वमा राम्रो सुशासनको एउटा सरकार बनाउन जाँदैछन्।
धन्यवाद छ। यसपालि बिटिसीमा कतिवटा सिट पाउनुहुन्छ भन्ने तपाईँलाई आशा छ?
यसपालि युपिपिएल दलको प्रमोद बोडो डाङ्गरियाको नेतृत्वको जुन चाहिँ दल हो त्यसको 30 प्लस सिट आउँछ। तर त्यस्तो हाम्रो एउटा आशा छ, अहिले जस्तो खालको राइसको सहरी हामी पाउँदैछौँ, लाग्दैछ कि 40वटा भेट्दा पनि अचम्म हुनुपर्ने केही छैन।
धन्यवाद। अनि साथै तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। जुन यहाँको जुन पहिलेको एमसिएमएलए छ, जुन श्याम सुन्डी, उहाँले के यस समष्टिको लागि केही कामै गर्नुभएको थिएन?
उहाँ एकजना यस्तो जनप्रतिनिधि हुनुहुन्छ जुन चाहिँ जनप्रतिनिधिले जनसाधारणलाई खालि शोषण र लुण्ठन मात्रै गर्नुभयो। उहाँले जुन चाहिँ विगत 10 वर्ष उहाँको कार्यकालमा लुण्ठनदेखिबाट यहाँ केही भएन। तपाईँ बहुत टाढा जानु पर्दैन, मेरो यो अञ्चलको यी बाटाघाटा तपाईँ हेर्नुहुन्छ भने आज 4-5 वर्षदेखिबाट करोड करोड लाख लाख रुपियाँका स्किमहरू छन्, अहिलेसम्म ती स्किमहरू फलवर्ती भएनन्। शिक्षित युवक युवतीले एउटा एम्प्लोइमेन्टको लागि पनि 10 लाख 15 लाख रुपियाँ दिनुपर्छन्। उहाँले जनसाधारणको केही एउटा चारनाको पनि काम गर्नु भएन। उहाँले खालि आफ्नो सम्पत्ति बनाउन मात्रै लाग्नुभयो। उहाँले आज जहाँ तहाँ माटो बारी किनेर माने उहाँको सम्पत्ति मात्रै बढाउन लाग्नुहुँदैछ। उहाँले यदि 1% पनि जनसाधारणको काम गर्नुहुन्थ्यो भने आज जनसाधारण यसरी अतिष्ठ हुने थिएनन्, यसरी हामीहरूले आज समर्थन पाउन सक्षम हुने थिएनौँ।
17 वर्ष हाग्रामाको कार्यकालमा यसचोटि युपिपिएलले जित्छ भन्ने तपाईँलाई ठोस चाहिँ कसरी लागेको छ?
हेर्नु, मलाई ठोस यसरी लागेको छ, अहिले जनसाधारण हाग्रामा महिलाको नेतृत्वको जुन चाहिँ सरकार चल्दैछ, दुर्नीति भ्रष्टाचारले अतिष्ठ भएका छन् र राइज आफै आफै उताउता भएर निस्केर आइरहेछन्। मैले हिजो जतिखेर प्रार्थित्व भेटेको पछाडि नै म जतिखेर प्रार्थी टिकट लिएर आउँदै थिएँ, मान्छेको जस्तो खालको विपुल सवारी देखेँ। आज नामाकरण जाँदाखेरि पनि मान्छेको जस्तो गरे स्वतःस्फूर्त भावे मैले सवारी देखेँ। यसबाट मलाई अनुमान हुन्छ कि यसपालि हाग्रामा महिलारी नेतृत्वको जुन चाहिँ सरकार चल्दैछ त्यो सरकारको माने तपाईँको जरो नै उखालेर राईले फ्याँकेर प्रमोद बोडो डाङ्गरियाको जुन चाहिँ नेतृत्वमा युपिपिएल दलको सुशासनको सरकार बनाउन राई जाँदैछन्।
उता 33 नङ नुनै सेरफाङ समष्टिमा युपिपिएलको गोर्खा उम्मेद्वारको रूपमा खडा भएका कृष्ण बहादुर गिरीले पनि बुधबार आफ्नो नामांकन दाखिल गरेका छन्। तर यस घडीमा ठूलो प्रश्न खडा भएको छ कि आगामी बीटीसी चुनावमा पनि बीटीसीका गोर्खा संस्था संगठन तथा गोर्खा मतदाताहरूले जातीय स्वार्थमा गोर्खा उम्मेद्वारलाई जिताउन छाडेर व्यक्ति स्वार्थमा आफ्नो दुनो सोझ्याउन कतै दलीय स्वार्थमा अन्य उम्मेद्वारलाई समर्थन गर्ने हुन् कि, यो भने समयमा मात्रै थाहा लाग्नेछ। बाक्साबाट नन्द बुढाथोकी र उदालगुडीबाट गोपाल गोर्खा खनालको एक विशेष प्रतिवेदन, एजी वेब टिभी।